बिना कति समय बस्न सकिन्छ? सायद एक घन्टा पनि बस्न गाह्रो होला। अहिले प्रविधिले यति आवश्यक बनाइसक्यो कि स्मार्टफोनले अलराउन्डर साथी जस्तो काम गर्छ। Call, camera, message, mobile banking, बिहान उठ्ने उठाउने, औषधि खाना सम्झाउने, अलार्म नयाँ ठाउँमा हराउन नदिने, म्याप जानकारी खोज्ने, गुगल समाचार पढ्ने, न्युज पोर्टल, मनोरञ्जन विभिन्न माध्यम उपलब्ध छन्। यसरी हेर्दा मोबाइल खाना र पानी जत्तिकै जरुरी भइसक्यो भन्दा फरक नपर्ला। मोबाइलले दैनिकी सहज बनाएको छ भने यससँग विभिन्न खालका स्वास्थ्य समस्या पनि निम्त्याएको छ। के कस्ता स्वास्थ्य समस्या देखिन्छन्? हामी मोबाइल हेर्दा टाउको निहुर्याउँछौँ, यही पोस्चरमा लामो समयसम्म बस्छौँ। यस्तो बानीले गर्दन र काँधमा पोस्चर बिगारेर दुखाइ निम्त्याउँछ। गर्दन र काँध भारी हुने समस्या देखिन सक्छ। फोन लगातार घन्टौँ चलाउँदा कुन पोजिसनमा बसेको याद मिलाइ नहुन सक्छ। यस्तोमा गलत तरिकाले बस्दा मेरुदण्डको हड्डीमा दबाब पर्छ। यसले तल्लो कम्मरमा दुखाइ बढाउँछ। कहिलेकाहीँ समस्या यति बढाउँछ कि उठ्न बस्न समेत गाह्रो हुन्छ। फोनमा लगातार टाइप र स्क्रिन स्वाइप गर्दा औँला र हातको मांसपेशी बढी चल्दा हात झुमझुमाउने र दुखाइ बढ्न सक्छ। त्यस्तै फोन कानमा राखेर घन्टौँ बोल्दा नाडीमा पनि दुखाइ अनुभव हुन सक्छ। फोनको चमकदार स्क्रिनमा घन्टौँ एकहोरो हेर्दा आँखा पोल्ने, सुक्खा हुने, टाउको दुख्ने, धमिलो देख्ने र आँसु बग्ने समस्या आउन सक्छ। लगातार निहुरिएर वा रातभरि मोबाइल हेर्दा टाउको दुख्ने, भारीपन महसुस हुन्छ। यसले निद्रालाई समेत प्रभावित पार्न सक्छ, जसले शरीरलाई आलस्य बनाउँछ। शरीरका हड्डीहरू स्वस्थ राख्न सही पोस्चर आवश्यक हुन्छ। लामो समयसम्म गलत पोस्चरमा बस्दा दबावका कारण हड्डीको बनावट बिग्रिन्छ र दुखाइ सुरु हुन्छ। यस्तोमा टाउको र ढाड झुकाएर वा गलत तरिकाले लामो समयसम्म फोनको प्रयोग गर्नेहरूमा ढाड र टाउको, गर्दनको दुखाइ बढ्छ। फोन लगातार एउटै हातले एउटै पोजिसनमा समातेर प्रयोग गर्दा हातको मांसपेशी थकित हुन्छ। आँखाले पनि एकहोरो स्क्रिन हेर्दा थकान बढ्छ। बिना विश्राम मोबाइल प्रयोग गर्दा मांसपेशी र आँखामा असर पर्छ। के गर्ने त यसबाट बच्नको लागि? लामो समयसम्म झुकेर नबस्ने, एउटै पोजिसनमा मोबाइल समातेर नबस्ने, मोबाइललाई सधैँ आँखाको सिधा रेखामा राखेर हेर्ने, बस्दा ढाडको पछाडिको भाग सिधा राख्ने, अँध्यारोमा मोबाइलको चमक कम गरेर मात्र प्रयोग गर्ने, हरेक 20 देखि 30 मिनटमा फोनबाट टाढा हेर्दै विश्राम लिने र शरीर तन्काउने, मोबाइलको स्क्रिन समय कम घटाउने, खाना खाँदा वा परिवारसँग समय बिताउँदा फोन टाढा राख्ने, सुत्नु अघि मोबाइल हेर्ने बानी कम गर्ने, किनकि यसले दिमागलाई आराम मिल्दैन र निद्रा बिगार्छ। यस्तै यस्तै महत्त्वपूर्ण मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइल सेटमा आउनुहोस्। र हामीलाई यस स्क्रिप्ट दिएर सहयोग हुने डाक्टर नरेन्द्र लामिछानेप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।